नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपालको अर्थ राजनीतिका विषयमा हामी कुराकानी गर्नेछौँ। बालेन शाह प्रधानमन्त्रीमा सिफारिस भइसके पछाडि जुन किसिमको चैत 13 गते क्याबिनेटको विस्तार भयो, त्यो दिनदेखि आजसम्मका गतिविधिहरू, पार्टीमा आन्तरिक मतभेदका विषयहरू र सुदन गुरुङ गृहमन्त्रीको चालचलनमा रासोपाकै सांसदहरूले गरेका टिप्पणीहरू, समितिका बैठकहरूमा उठेका टिप्पणीहरूले आज एउटा दृश्यलाई के देखाएको छ भने पार्टी सभापतिले एक ढङ्गले अगाडि बढ्न खोजेको तर कार्यकारी प्रधानमन्त्रीका हिसाबले बालेन शाहले एकलौटी रूपमा अगाडि बढ्न खोजेको हो कि भन्ने खालका संशयहरू बजारमा पैदा भएका छन्। जस्तो उदाहरणका लागि राजनैतिक नियुक्तिहरू खारेज गरेर नयाँ भर्ना गर्नुपर्छ भन्ने रवि लामिछानेको अडान र पटक पटक संसददेखि लिएर बाहिर पनि भनेको विषय। तर अर्थविदमा नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भएर लडेर पराजित भएका विश्व पौडेललाई नै निरन्तरता दिने, it's okay go ahead भन्ने बालेन शाहको निर्णय एउटा उदाहरण हुन सक्छ। अर्को उपसभामुखमा रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेतालाई भेटेर तपाईँका पार्टीको उम्मेद्वार बनाउनुहोस् भनेर घरमा बोलाएर भन्ने, तर यतापट्टि श्रम संस्कृतिलाई नै को सांसद अगाडि सार्ने रवि कुमारी ठाकुरलाई उपसभामुखमा अघि सार्ने बालेनको एकलौटी निर्णय। यद्यपि रवि कुमारी ठाकुर उपसभामुख भइसक्नु भएको छ, कार्यकालको शुभकामना गरौँ, व्यक्त गरौँ, तर पार्टीभित्रको मतभेदका विषयहरू चाहिँ यतिखेर परिचर्चामा आएका छन् र अमेरिकाको एउटा संसदको रिसर्च टिमले पनि बालेन र रवि बीचको खटपटको कुरालाई केही बुदागत रूपमा केही देखिएका दृश्यहरूलाई औल्याएर स्पष्ट पार्न खोजेको पनि छ। जनताले एउटा म्यान्डेट दिएर पठाएका छन्, तर सत्ता र शक्तिमा पुगिसकेपछि जुन किसिमका दृश्यहरू देखिरहेका छन् यो चाहिँ नेपालीका लागि, जनताका लागि र स्वयं देशका लागि घातक पनि हुन सक्छ। त्यसैले गर्दाखेरि आजको देशको अर्थतन्त्र र राजनीति कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा छलफल र बहसका निम्ति अर्थविद डाक्टर दिलनाथ दङ्गाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
यहाँलाई धन्यवाद।
एउटा आशातीत सरकार बन्यो, निराशा थियो नेपाली नागरिकहरूमा लामो समयसम्म। तपाईँ हामीले धेरै पटक बहस र चर्चा पनि गऱ्यौँ। चैत 13 गते क्याबिनेटको विस्तार भएको छ र आजसम्म आइपुग्दाखेरि हामी वैशाख 2 गतेमा छौँ, होइन? अझै एक महिना पूर्ण त भइसकेको छैन, तर देखिएका कैयन अस्वाभाविक दृश्यहरूलाई हेरेर तपाईँको विश्लेषण टिप्पणी के छ सुरुवातमा?
यस्तो छ, अब सबैभन्दा पहिला त कस्तो भने हामीले सबै सरकारहरूलाई 100 दिन काम हेरेर मात्रै टिका टिप्पणी गर्ने गरेका थियौँ र गर्थ्यौँ र गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा, आजको तपाईँको र मेरो टिप्पणीको कुरा चाहिँ के हुनसक्छ भने केही सरकार अलिकति डिरेल भएको हो कि अलिकति फरक तरिकाले जान खोजेको हो कि त्यसले गर्दा अलिकति सचेत गराउन पाएदेखि भोलि चाहिँ त्यो लाइनमा जाँदैन थियो, सही लाइनमा जान्थ्यो कि भन्ने सन्दर्भमा हाम्रो बसाइ हो भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा, जुन खटपटीको कुरा तपाईँले गर्नुभयो, यो हिजोदेखि नै हामीले एकदमै शङ्का गरेको विषय हो जुन अलिक सतहमै आयो। र एउटा दुःखद कुरा के हो भने अहिलेसम्म 46 सालको परिवर्तनपछि सबै बेलामा एकल बहुमतको सरकार नआएको र संविधानले परिकल्पना गर्ने अनुसार पनि आउन गाह्रो भएको सन्दर्भमा पहिलोपल्ट एउटा आशको सुरुवात भएको छ। केमा भने राजनीतिक रूपमा राजनीतिक लाइनबाट हेर्ने हो भने चाहिँ एउटा आश लाग्दो ठाउँ चाहिँ कम्तीमा सरकार चाहिँ स्थायी भयो, यसले 5 वर्ष काम गर्छ, 5 वर्ष गर्दा केही न केही परिवर्तन ल्याउँछ भन्ने आश चाहिँ हामीलाई हो। त्यसकारण हामी कामना के गर्नुपर्छ भने यो सरकारको बिचमा खटपटी नआओस्, अब सभापति र वरिष्ठ नेता भनिएको हुनुहुन्छ उहाँको बिचमा ग्याप नआओस्, प्रधानमन्त्री भनौँ न उहाँको बिचमा ग्याप नआओस् भन्ने हामीले कामना गर्नुपर्छ। तर दुईजनाको हामीले नेचर हेऱ्यौँ भने अलिकति चाहिँ त्यो खटपटी आउने जस्तो हामीलाई हिजो अस्तिका मितिमा लाग्यो। जस्तै तपाईँ भनौँ न, उहाँहरूले अलिकति बाटो पनि बिराउनु भयो, त्यो बाटो अब सही ट्र्याकमा आउनुहोस् भनेर हामीले सल्लाह दियौँ उहाँहरूलाई। जस्तै मन्त्रीमण्डल विस्तार भयो, बेलुका राति मन्त्रीमण्डलको बैठक बस्यो अनि कार्की आयोगको प्रतिवेदन पनि बुझेको छैन सरकारले, त्यसलाई संसदमा ल्याएको पनि छैन, प्रहरीतिर लगेको पनि छैन। त्यो सार्वजनिकै नभई उहाँहरूले आफूले हेरेर चाहिँ बिहान उठेर पूर्व प्रधानमन्त्री र पूर्व चाहिँ गृहमन्त्रीलाई उहाँहरूले पक्रेर लानुभयो। त्यहाँबाट उहाँहरूको गल्तीको सुरुवात भयो। त्यसले प्रश्न के देखायो भने प्रतिशोध भनिरहने हिजोका साथीहरूलाई प्रतिशोध चाहिँ त्यो हो है भन्ने कुरा देखायो। किनभने उहाँहरूलाई त छोडेन, अदालतले लगेको त होइन उहाँहरूलाई, होइन उहाँहरूले चाहिँ इमर्जेन्सी कानुन प्रयोग गरेर अथवा त्यो बुदा प्रयोग गरेर राति नै पक्रिनु हो ताकि
जरुरी पक्राउ पूर्जी जारी गरियो, त्यसपछि पक्राउ गरियो, त्यो एउटा पाटो भयो।
हो त्यो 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 त्यहाँबाट उहाँहरू त्यो बेलाको मैले किन जोड्न खोजेको भए भने एउटा त सरकार प्रतिशोधमा गएको देखियो, दोस्रो कुरा त्यो बेलामा रविजीले अहिले यो काम नगरौँ है, यो काम सही ट्र्याकमा यसले रिजल्ट दिँदैन भनिरहँदाखेरि त्यो गरेर आखिरी त्यो त सरकारलाई एउटा धक्का त हो नि, भएका जति सबै छोड्नु पर्यो नि त होइन। त्यसले गर्दा गृहमन्त्रीको पनि जुन एक खालको स्पिड थियो देख्नु भएको थियो तपाईँले, एक गियरबाट जानुपर्ने एकैचोटि 5 गियरमा, त्यो गियर चाहिँ अहिले फेरि डाउन भएको स्थिति छ। यद्यपि त्यो पोखराको फेवातालको जग्गा काण्ड होला, अहिलेको सम्पत्ति विवरण विविध काण्डहरूले गर्दा होला, त्यो एउटा कुरा हो। त्यसले गर्दा यो खटपटी चाहिँ जुन अमेरिकाबाट आएको एउटा रिसर्चले पनि देखायो र हिजो त्यो जुन केपी ओलीहरूलाई पक्रिने कुराहरूले पनि देखायो र अरू बिचका गतिविधिहरू हामीले हेर्दाखेरि पनि हिजोदेखि हामीले रविजीलाई चिन्दाखेरि रविजीको जुन लाइन थियो त्यो ढङ्गले चाहिँ अहिले गएको जस्तो नदेखिएको सन्दर्भमा खटपट सुरु भएको देखिन्छ। यो चाहिँ दुःखद हो जस्तो लाग्छ मलाई।
जस्तो पार्टी सभापतिको भावना अनुरूप अर्थात् संस्थागत रूपमा त पार्टी हो होइन, पार्टीका निर्णय अनुसार अगाडि बढ्नुपर्नेमा मनमौजी ढङ्गले र एकलौटी रूपमा चाहिँ सत्ता र सत्तामा रहेका व्यक्तिहरू चाहिँ हिँडिरहेको जस्तो अनुभूति भयो र
हो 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 हो, त्यो ठ्याक्कै भएको हो। हिजोका मितिमा हिजोका पार्टीहरूले सभापति पनि आफैले राख्ने, संसदीय दलको नेता आफै भएर प्रधानमन्त्री हुने कारण चाहिँ यो थियो क्या। यसरी दुई खालको कन्ट्राडिक्सन आउँछ भन्ने हिसाबमा आफै लिएर जाने थियो। त्यसकारण यहाँ एउटा कन्ट्राडिक्सन हो, ठ्याक्कै ओली बिचको त्यस्तो भएको थियो नि होइन।
नेकपा ताका प्रचण्ड र ओली बीच पनि देखिएको थियो नि त।
तर त्यो बेलामा तर्क गरिएको थियो, एउटा अनुभवले खारिएको कुरा थियो नि त त्यो त। किनभने त्यहाँ अब एउटा अर्को पनि कुरा के हुन्छ भने प्रधानमन्त्री भनेर दिइसकिसकेपछि पार्टीले गाइड चाहिँ गर्नुपर्छ, तर हातखुट्टा नै चाहिँ बान्नु हुँदैन। जसरी हिजो केपी ओलीलाई बान्न खोजिएको थियो त्यो खालको चाहिँ अहिले बालेनजीलाई पनि त्यो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ क्या मलाई। काम गर्न चाहिँ दिनुपर्छ। तर के हो भने बालेनजी हिँड्ने बाटो त फेरि पनि पार्टीको नीति नियम अनुसारै र पार्टीले गाइड गरे अनुसार हिँड्यो भने त्यो पार्टीको भयो, होइन भने त निर्दलीयता भयो नि, होइन र। र तपाईँलाई म अहिले भनौँ उहाँहरूको बिचमा अर्को पनि नमिलेका केही म कुराहरू भन्छु। जस्तै हिजो उहाँहरूको घोषणापत्र तपाईँले हेर्नुभयो भने पनि, प्रतिबद्धता पत्र हेर्नुभयो भने पनि उहाँहरूले खुला बजार अर्थनीति भन्नुभएको छ। तर उहाँहरू के गर्दै हुनुहुन्छ भने अब उद्योग धन्दा सबै सरकारले चलाउँछ भन्दै हुनुहुन्छ। यो दुईटाको बिचमा मेल कहाँनिर खायो त? नम्बर एक। नम्बर दुई, हिजो चाहिँ कुनै पनि हालतमा यो राजा कोही राजावादी हुनुहुन्छ भनेदेखि यो पार्टीमा नबस्नुहोस् भनेर स्वर्णिमजीले भनेको भिडियो छँदैछ। तर अहिले चाहिँ पूर्व पश्चिम हाइवे अथवा जसलाई एसियन हाइवे भन्छौँ हामी, त्यो एसियन हाइवेको नाम चाहिँ महेन्द्र राजमार्गबाट आउँदाखेरि त्यो बिचमा नि कुराको चाहिँ बिचमा कन्ट्राडिक्सन भयो। त्यसकारण यस्ता कुराहरूको बिचमा जब कन्ट्राडिक्सन हुँदै जान्छ नि, विरोधाभास जब उत्पन्न हुँदै जान्छ, तब चाहिँ के गर्छ भने सरकारले पनि ट्र्याक गति लिन सक्दैन। किनभने भोलि बहुमतले चाहिँ उहाँलाई फिर्ता बोलायो भने त उहाँ त आउनुपर्छ, आउनुपर्छ कि पर्दैन? आउनुपर्छ नि त बहुमतले बोलायो भने त। अनि त्यो उहाँ आउन खोज्नु भएन भने अनि अविश्वासको प्रस्तावको कुरा आउला, पार्टी फुट्ने कुरा आउला, अनि यो त विगत दोहोरियो नि त, विगतका पार्टीहरूमा जे थियो त्यो त दोहोरियो नि त। भनेपछि बहुत दुःखद कुरा भयो क्या हाम्रो लागि। त्यसकारण हामीले सुरुमै कामना के गर्नुपर्छ भने यो काम चाहिँ उहाँहरूबाट नहोस्, देशले एउटा ट्र्याक पाओस्, एउटा जुन आश गरेको छ। तपाईँलाई म अर्को पनि उदाहरण दिन्छु। 74 सालदेखि 78 सालमा नेपालको इतिहासमा सबैभन्दा आर्थिक समृद्धिको इतिहास हो। त्यो चाहिँ तपाईँको विश्व ब्याङ्कले दिएको तथ्याङ्क, एडिबीले दिएको तथ्याङ्क पनि हेरिन्छ र नेपालमा तपाईँले हेर्नु भने यो सुरुङ मार्गदेखि लिएर तपाईँले फास्ट ट्र्याकदेखि मरिन डाइभर्सनको कुरा, तपाईँले सुनकोशी मरिन डाइभर्सनको कुरा र अन्य एयरपोर्ट लगायत सारा कुरा हेर्नु भने त्यो बेला अत्यन्तै धेरै विकास भएको, किनभने त्यो बेलामा स्थिर सरकार थियो क्या। त्यस कारण स्थिर सरकारसँग जनताले त्यो अपेक्षा गरेका हुन्छन्।
अब यो शक्तिशाली एउटा सरकार आइसके पछाडि, स्थायी सरकार आइसके पछाडि देशको अर्थतन्त्रमा सुधार आउला होइन, राज्यका अवयवहरूले चाहिँ सुशासन केन्द्रित काम गर्लान् होइन, संरचनागत हिसाबले पनि केही रिफर्म होला भन्ने खालको जुन एउटा जनताको आशा छ नि।
हजुर,
आजको हामी अर्थतन्त्रको कुन जगमा छौँ होइन, विशेष गरी चाहिँ अहिलेको अर्थतन्त्र हाम्रो के हो र भोलिका दिनमा यसैलाई नै जोगाएर राख्न सक्ने अवस्था कस्तो छ र मध्यपूर्वको तनावसँग चाहिँ हाम्रो अर्थतन्त्र कतिको जोडिएको छ?
यस्तो छ, यो चाहिँ कस्तो छ भने अहिलेको तपाईँले अर्थतन्त्रको ठ्याक्कै अवस्था हेर्नुभयो भने हाम्रो आन्तरिक अर्थतन्त्र चाहिँ एकदमै कमजोर छ। बाह्य अर्थतन्त्रका सूचकहरू हाम्रा सकारात्मक छन्। हाम्रो आर्थिक अर्थतन्त्र भनेको तपाईँ मूल्यवृद्धि एकदमै धेरै आकाशिएको छ। जुन अहिलेको सरकार, अहिलेको पार्टीले हिजो घोषणापत्रमा ल्याएको मूल्यवृद्धि यहाँ यतिमा राख्छु भनेको त्योभन्दा धेरै माथि मूल्यवृद्धि गएको अवस्था छ एक। दोस्रो, व्यापार घाटा तपाईँले हेर्नु भने अहिले पनि 12 खर्ब बराबरको व्यापार घाटा छ होइन। 13 खर्बको निर्यात हुँदा 1.75 खर्बको मात्रै आयात भएको देखिन्छ होइन। व्यापार घाटाको अवस्था पनि एकदमै कमजोर छ। पुँजीगत खर्च 20% भन्दा उकालो लागेको छैन। टोटल हाम्रो बजेटै 50% भन्दा बढी खर्च भएको छैन। राजस्व लक्ष्य अनुसारको सङ्कलन भएको अवस्था छैन। रोज बेरोजगारीको समस्या दिन प्रतिदिन छन्। तपाईँले अहिले एयरपोर्टमा जानुभयो भने हिजोको बाहिर जानेको सङ्ख्यामा कुनै कमी छैन। मैले एउटा एक हप्ता लाएर रिसर्च गरेको छु र त्यो रिसर्चमा के के कारणले बाहिर जान्छन् भन्ने कुराहरू पनि छ, त्यो कुनै दिन छलफल गरौँला।
छैन।
त्यस कारण एक हप्ता म
बाहिर त जान्छन् तर दलालहरूलाई चाहिँ महँगो पैसा तिरेर चाहिँ जानुपर्ने बाध्यता कम भएको छैन।
तिरेर जान्छन् र अहिले पनि त्यो सङ्ख्या कति पनि घटेको छैन। म एक हप्ता भर्खरै हिजोसम्ममा एक हप्तासम्म चाहिँ एयरपोर्टमा एउटा रिसर्च गरेर आएको। मेरो रिसर्चको विशेष कुरा चाहिँ के हो त भन्दा के के कारणले बाहिर जान्छन्, बाध्यता हो वा रहर हो या अरू कुनै कारण हो भन्ने रिसर्च गराइथ्यो। त्यो हिसाबमा हेर्दाखेरि बाहिर जानेको सङ्ख्या पनि घटेको छैन। बेरोजगारी सङ्ख्या उत्तिकै छ। आन्तरिक उत्पादनमा कुनै सुधार छैन। उत्पादन भएको वस्तुले बजार पाएको छैन। त्यसमा आन्तरिक अर्थतन्त्र हाम्रो एकदम कमजोर छ। तर तपाईँले बाह्य अर्थतन्त्र हेर्नु भने चाहिँ हाम्रो सकारात्मक छ, किनभने अहिले पनि 32-33 खर्ब बराबरको विदेशी पैसा हामीसँग सञ्चित छ। 18-19 महिनालाई वस्तु तथा सेवा किन्ने पैसा हामीसँग अहिले भएको अवस्था छ। समग्र हाम्रो अर्थतन्त्रको अवस्था यो छ। र यो नयाँ सरकार बनिसकेपछि जनताको अपेक्षा अर्थतन्त्रमा सुधार भन्ने नै हो। अब राजनीतिक कोष पुरा भयो, अब अर्थतन्त्रमा सुधार गरौँ भनिरहँदा शेयर बजारले पत्याएको देखिँदैन। शेयर बजार पनि तल झरेको अवस्था छ भने अब चाहिँ जुन मध्यपूर्वमा तपाईँ जानुभयो, मध्यपूर्वकोले हामीलाई असर गरेको छ। जस्तै सबैभन्दा पहिलो कुरो अत्यन्तै धेरै मूल्य वृद्धि भएको छ बजारमा, पहिलो असर त्यहाँनिर छ। दोस्रो असर के छ भने जुन 20 लाख चाहिँ नेपालीहरू त्यहाँ छन्, अहिले अधिकांश चाहिँ त्यो चाहिँ मनोविज्ञान उनीहरूको चाहिँ साइकोलोजिकली उनीहरू डिप्रेस छन् र उनीहरूको परिवारमा पनि साइकोलोजिकली दबाब छ। यदि तिनीहरू फर्केर आउने अवस्था आयो भने त्यहाँबाट आउने रेमिटेन्स पनि गुम्छ, जुन रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र विदेशी मुद्राको सञ्चितमा त्यहाँ पनि बाह्य अर्थतन्त्रमा नकारात्मक असर पाउँछ एक। दोस्रो कुरा चाहिँ त्यहाँ धनजनकै क्षतिको सम्भावना पनि हुन्छ। अनि तपाईँको त्यहाँ चाहिँ सबै तहस नहस भएपछि त त्यहाँ रोजगार त गुम्छ भोलिका मितिमा। त्यसले गर्दाखेरि ती मान्छे आयो भने यहाँ के गराउने गर्दाखेरि यो खालको एउटा चाहिँ सङ्कट छ। र अर्थतन्त्रको कस्तो हुन्छ भने जस्तै राजनीतिलाई ट्र्याकमा ल्याउन चाह्यो भने भदौ 23-24 मा त्यो खालको घटना, दुःखद घटना घट्यो, तर अहिले चुनावपछि अब चाहे नेताले भन्दा ट्र्याकमा आउँछ भन्नाले 6 महिनाको कोर्समा राजनीति ट्र्याकमा आउँछ। तर अर्थतन्त्रको कुरा मध्यपूर्वमा तपाईँले अब त्यो जे बिग्रेको छ त्यसलाई बनाउन 10 वर्षमा पनि सम्भव छैन। अब तपाईँ नेपालमा आगो लागेर जुन 24 गते जुन ध्वस्त भयो त्यसलाई 10 वर्षमा पनि नेपाल बनिसक्दैन। त्यसले गर्दा आर्थिक चाहिँ त्यो असर चाहिँ नेपालमा पनि भोलिका मितिमा चाहिँ पर्छ। त्यसकारण मध्यपूर्वको द्वन्द्वले अत्यन्तै ठुलो असर पर्छ। तर दुःखद कुरा म तपाईँलाई के भनिदिन्छु भने अहिले पेट्रोलियम पदार्थको मूल्य साउथ एसियामा सबैभन्दा बढी महँगोमा हामी कुन किनिरहेका छौँ।
अनि अहिलेको यही अवस्था रह्यो भने होर्मुज स्ट्रेटमा नाकाबन्दी भनेको छ अमेरिकाले, होइन?
हो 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 हो
इजरायल के अरे इरानले चाहिँ कर उठाउने भनेको छ, त्यहाँ राम्रोसँग पास भइरहेको स्थिति छैन। मलाई लाग्छ पाकिस्तानमा 500 550 को फेरिफेरीमा प्रति लिटर पेट्रोल हाल्दैछन् त्यहाँका नागरिकले, होइन?
हो
यस्तै अवस्था रहिरह्यो भने नेपालको स्थिति के हुन सक्छ डाक्टर साहब?
हो म तपाईँलाई भन्छु, पहिलो कुरो त तेलको अभाव हुन्छ, तेलको अभाव हुन्छ र महँगो हुन्छ। अब तेलको अभाव र महँगो तेलको मूल्य वृद्धि हुने बित्तिकै भाडा दर वृद्धि हुन्छ। जस्तै अहिले तपाईँले भाडा दर अत्यन्तै धेरै महँगो छ एउटा कुरा। अर्को कुरा सबै ढुवानीमा वृद्धि हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ उत्पादन महँगो भयो, हाम्रो बजार महँगो भएर यति धेरै चरम मूल्य वृद्धि हुन्छ र त्यहाँ कालाबजारीको सुरुवात हुनसक्छ, कार्टेलिङको सुरुवात हुनसक्छ। सबैभन्दा खतरा कुरो त्यहाँ देखिन्छ एक नम्बरमा। दुई नम्बरमा के देखिन्छ त भन्दाखेरि तपाईँलाई अब तेल नपाउने हुने बित्तिकै त एक ठाउँमा उत्पादनको सामान अर्को ठाउँमा पुर्याउन पाइँदैन, अनि एकातिर मान्छेले उत्पादन उपभोग गर्न पाउँदैन, अर्कोतिर उत्पादन बजारमै सडेर जान्छ। त्यसले गर्दा पनि लामो समयमा हाम्रो अर्थतन्त्रलाई अत्यन्तै नकारात्मक असर पर्छ। तर अहिले कहाँनिर चाहिँ समस्या देखिन्छ भने हाम्रो तेल लाउने त भारतबाट हो, रसिया हुँदै भारतबाट हो। त्यो तेलको मूल्य नबढ्दा पनि नेपालमा पटक पटक मूल्य बढ्यो। त्यति मात्रै होइन, करमा 50% कटौती हुँदा पनि तेलमा 1 रुपियाँमा घटेन भने अब त्यो तल कर 50% कटौतीको अर्थ के भयो? यहाँनिर सबैभन्दा खतरनाक अवस्था देखिन्छ।
50% कटौती गरेर पनि सरकारले पेट्रोलमा चाहिँ कुनै पनि इन्धनमा असर गरेको छैन, होइन?
एक हो गरेको छैन, 1 रुपियाँ पनि घटेको छैन, घटेकै छैन।
घटेकै छैन।
त्यो त दुःखद कुरा हो नि त, होइन? मैले तपाईँलाई भन्दैछु अहिले पनि 176 रुपियाँ नेपालीमा भारतमा तेल आउँछ, यहीँ पाकिस्तानमा 195 छ, त्यहाँ ब्ल्याक चलिरहेको छ।
हो
140मा तपाईँको बङ्गलादेश र अफगानिस्तानमा 140मा पेट्रोल आउँछ नेपाली मूल्यमा कन्भर्ट गरेर भन्यो भने हाम्रो त सबैभन्दा बढी महँगो भयो नि त।
हो
भनेपछि हाम्रो कसरी महँगो भयो त, यो कारण खोज्नुपर्ने अवस्था छ। यदि यही हुँदै गयो भन्दा के हुन्छ त भन्दा हाम्रो त दिन प्रतिदिन ढाँड भाँचिने अवस्था आयो नि त, गरिब जनताको आम्दानीको स्रोत छैन होइन, बेरोजगारी दिन प्रतिदिन बढ्दछ।
हो,
त्यसले गर्दा
सरकारले के गर्न सक्छ यसमा चाहिँ? के खुकुलो नीति लिन सक्छ चाह्यो भने?
होइन, यस्तो हो त सरकारले सबैभन्दा पहिलो कुरा त त्यो नबढेको तेलको मूल्य किन घटाएन यहाँ, एउटा कुरा त्यो। अर्को कुरो बजार अनुगमन गर्नुपर्छ। कालाबजारीको सुरुवात भएको मैले भेटेको छु, बोतलमा गाउँ गाउँमा बोतलमा अहिले तेल पाउँछ गाउँ गाउँमा होइन, झुन्डाइएको छ किराना पसलमा।
बोतलमा बेच्छन्। हो,
त्यस कारणले सरकारले सबैभन्दा पहिला ट्याक्स घटाउँदाखेरि किन घटेन त्यसको जवाबदेही हुनु पर्यो। भारतमा महँगो नभएको कसरी महँगो भयो, त्यो दुईवटा कुरालाई गरेर त्यहाँनिर तेलको भाउ घटाइदिनु पर्यो एउटा। दोस्रो कुरा अब सरकारले बिस्तारै इलेक्ट्रिकल चिजहरू इक्विपमेन्टहरू प्रयोग गर्नेमा सरकार लाग्नु पर्यो। जस्तै इलेक्ट्रिकल भेहिकलको कुरा, चुलोमा इलेक्ट्रिकल कुराहरू प्रयोग गर्न सकिन्छ र यसमा चाहिँ विशेष गरेर खाना पकाउने चुलो जुन छ त्यो चुलोमा चाहिँ सरकारले सब्सिडी दिनु पर्यो। फेरि यो
धेरै नेपालीले इन्डक्सन बाल्न थाल्यो भने त फेरि विद्युत पनि झ्यापझ्याप होला नि त।
होइन, हाम्रोमा त्यस्तो हुँदैन, विद्युत पुग्ने विद्युत छ हामीसँग, किनभने अहिले पनि 3600 मेगावाट बिजुली हामीसँग पर्याप्त छ।
छ
अब बर्सात लाग्दैछ, त्यो फुल प्रोडक्सन हुन्छ, आयात पनि भएको अवस्था छ होइन।
200-400 त फेरि भारतबाट आयात पनि हुन्छ।
त्यसले गर्दाखेरि पनि अब फेरि हाइड्रोमा लगानी भएको भएकै छ, त्यो हिसाबले पनि हामीलाई त्यसको समस्या हुँदैन। किनकि अहिले नै तपाईँले हेर्नुभयो भने सहरी जनसङ्ख्यामा 40%ले अहिले पनि इन्धन चाहिँ जस्तै तपाईँको उनै प्रयोग गरिरहेको छ, इन्डक्सन प्रयोग गरिरहेको सन्दर्भमा त्यो ठ्याक्कै एकैचोटि वात्तै हुन्छ भन्ने छैन। तपाईँलाई म अर्को कुरा पनि भनौँ, कुनै बेला नाकाबन्दी लाग्दाखेरि नेपालमा कुनै पनि विद्युतीय सामग्रीहरू चुलोहरू केही पनि पाउँदैन थियो, तर अहिले तपाईँ छ्यासछ्यास्ती पाउनुहुन्छ, त्यहाँबाट पनि क्लियर हुन्छ कि प्रयोग गर्नेहरूले किनिसके। एक दोस्रो कुरा तपाईँले मेरो आफ्नै एक्जाम्पल लिनुहुन्छ भने मेरो घरमा पेट्रोलको खपतै हुँदैन। जस्तै म इलेक्ट्रिकल चाहिँ स्कुटी चढ्छु, अहिले तपाईँ कहाँ आउँदा इलेक्ट्रिकल स्कुटी चढेँ, मेरो घरमा चाहिँ इन्डक्सन छ, खाना पकाउने इन्डक्सन छ, भेहिकलमा इलेक्ट्रिकल भेहिकल छ भने अब मेरोमा त ग्यास र ग्यास इन्धन पेट्रोल त प्रयोगै हुँदैन भनेपछि सम्भव रहेछ।
खाना पकाउने इन्डक्सन, पेट्रोल त परेन।
र अर्को कुरा सँगै के गर्नुपर्छ भने इलेक्ट्रिकल भेहिकलहरू हाम्रोमा दुई पाङ्ग्रे छन्, चार पाङ्ग्रेको विषयमा अहिले म भन्दिनँ, दुई पाङ्ग्रे सर्वसाधारण चल्ने, हामी कहाँ यति धेरै महँगो छ, 23-24% कर लाग्ने ठाउँमा त्यति धेरै महँगो कसरी भयो, त्यो खोजेर सस्तो बनाइदिने एक। दोस्रो कुरा चाहिँ यहीँ पनि उत्पादन गर्न सकिन्छ, कतिवटा कम्पनी छन् हामी कहाँ यहीँ उत्पादन गर्छन् र यहीँ हामीले उत्पादन गर्ने एउटा अवसर पनि छ इलेक्ट्रिकल भेहिकल उत्पादन गर्ने, इलेक्ट्रिकल चुलो बनाउने, यहाँतिर सरकारको ध्यान गयो भने यसले चाहिँ राहत दिन्छ जस्तो लाग्छ मलाई।
अब यो अहिलेको अवस्थामा चाहिँ त अघि तपाईँले भन्नुभएको थियो शेयर बजारसँगमा चाहिँ नागरिकहरू पत्याएनन् होइन। सरकारले मलाई लाग्छ अर्थमन्त्रीले स्पष्टीकरण दिएको जस्तो लाग्थ्यो होइन, त्यसमा चाहिँ अब ढोकाबाट लगानी गर्नुहोस् भनेर। तर शेयर मार्केटको यात्रा गति जुन ढङ्गले चाहिँ सरकारलाई स्वागत गर्नुपर्ने थियो त्यो किन हुन सकेन?
त्यो यस्तो हो, शेयर बजारको घट्ने बढ्ने कुरा चाहिँ विशेष गरेर दुईवटा हुन्छ।
बजार किन हरासमा आयो?
एउटा चाहिँ सरकार कस्तो तरिकाको आयो, कसरी आयो, सरकारलाई विश्वास गर्ने नगर्ने, पत्याउने नपत्याउने होइन, सरकारका गतिविधि, हिजो सरकारमा आउनुभन्दा अगाडि बोलेका बाचा र अहिले भनिएका कुराहरू, यी सारा कुराहरूले भर पर्छ। एउटा त्यो चाहिँ अल्पकालीन हुन्छ, तुरुन्तै हुन्छ र त्यो विषयलाई सरकार नपत्याएरको कारणले चाहिँ शेयर बजार तल झरेको एउटा। अब दोस्रो दीर्घकालीन र महत्त्वपूर्ण अर्को पनि के छ भने तपाईँ जनतासँग तपाईँको खाने पैसा छैन, अहिले मूल्यवृद्धि यति धेरै भएको छ कि आफ्नो आम्दानीको ठुलो हिस्सा मूल्यवृद्धिमा गएको छ। अब जनताले ब्याङ्कबाट लोन लिएर किन्ने अवस्था छैन, किनभने हिजोका मितिमा लिएको लोनको ब्याज तिर्न नसकेर 7%मा लिएको लोन अन्तिममा 13%मा पुग्ने, अनि जब पैसा चाहिँ ब्याङ्कमा थुप्रिन्छ आएर लैजानुहोस् भनेर सूचना गर्ने, अनि ब्याङ्कमा कम हुने बित्तिकै तिर्न आइहाल भन्ने, यो यी गतिविधिहरू जुन हिजोका थिए ती गतिविधिहरूको कारणले गर्दा पनि अहिले लोन लिएर लगानी गर्ने अवस्था छैन, जनताको लगानीमा विश्वास गरिरहेको अवस्था छैन। किनभने लगानी गर्ने बित्तिकै फेरि 24 गते दोहोरिन्छ, भदौ 24 गते भन्ने छ। त्यो कारणले गर्दाखेरि पनि अहिले शेयर बजार जुन ढङ्गले अगाडि जानुपर्ने हो त्यो ढङ्गले गएको छैन। यहाँ त कसै अर्थमन्त्रीले लगानी गर्नुहोस् भन्दैमा या अर्कोले लगानी गर्नुहोस् भन्दैमा शेयर बजार माथि जाने भन्ने त कुरो हुँदैन। त्यसको लागि त पहिला त्यो सरकारको अनुहारलाई, सरकारको स्ट्रक्चर, काम गर्ने तरिका र विगतलाई पत्याउनु पर्यो एउटा कुरा। दोस्रो कुरो अर्थतन्त्र हाम्रो मजबुत हुनु पर्यो। त्यस कारण यो दुइटै चाहिँ सकारात्मक नभएको सन्दर्भमा, बजारले त्यस्तो देखेको सन्दर्भमा चाहिँ अब यो शेयर बजार कमजोर भयो भन्नुभयो।
भनेपछि कमजोर हुने सम्भावना अझै पनि बढिरहन्छ शेयर बजार चाहिँ।
यस्तो कमजोर भन्नाले यहाँभन्दा धेरै तल जान्छ जस्तो त मलाई लाग्दैन, तर धेरै यही गतिविधि रहिरह्यो, जस्तै तेलको मूल्यको कुरा अनि अन्य सरकारका विरोधाभासका कुराहरू होइन, सरकारमा भएका मान्छेहरूका बेला बेला आउने स्टेटमेन्टहरू, सांसदहरूका स्टेटमेन्टहरू, अहिले तपाईँले संसदमा देखिएका युवा सांसदका गतिविधिहरू, ती लगायतका सबै कुराहरूमा सुधार आएन भने मलाई लाग्छ र बजारप्रति विश्वास बढेन भने मलाई लाग्छ शेयर बजारमा त्यति धेरै उकालो लाग्ने अवस्था अहिले तत्काल म देख्दिनँ।
होइन, मन्त्रीहरूको सम्पत्ति कति धेरै हो डाक्टर साहब?
हो, यो त म पनि चक्राएँ, म एउटा गणितको पनि विद्यार्थी हो, म अर्थशास्त्रको मात्रै नभएर मैले
अनि कतिपयको एक दुईजनाको त स्वाभाविक पनि लाग्थ्यो होला, तर धेरैको चाहिँ हेर्नुहोस् न।
होइन छ, स्वाभाविक छ, हो, केहीको स्वाभाविक पनि छ होइन, स्वाभाविक मान्नुपर्छ, त्यतिको ठुलो कुरा भएन होइन। अब हामीले कतिपयको व्यक्तिगत थाहा छैन नि त, परिवारको सम्पत्ति होला, कतिपय श्रीमानको पनि देखाउनु भएको छ केही म्याडमहरूले, उहाँहरूको श्रीमानको अलरेडी भएको कुरा उहाँहरूसँग नजुड्दाखेरि भएको सम्पत्ति त स्वाभाविक देखिन्छ। तर कतिपयको त यति अस्वाभाविक छ, तपाईँको हदबन्दीभन्दा बढी छ। जस्तै हाम्रो गृहमन्त्रीको जग्गा जुन 240 रोपनी छ, हदबन्दीले त 75 70देखि 80 75 कति रोपनी भनेको छैन र पाहाडमा, अनि त्यो त हदबन्दीभन्दा बढी गयो नि त होइन, सिधै कानुनमा जाने कुरा भयो नि।
हो हो हो,
त्यसले गर्दा प्रधानमन्त्रीजीको पनि हदबन्दीभन्दा बढी देखिन्छ। यसरी जग्गा नै हदबन्दीभन्दा बढी छ होइन। अर्को कुरा तपाईँले गृहमन्त्रीजीको हेर्नुभयो भने उहाँको बुवाले मैले भारी बोकेर पढाएको भन्ने अन्तर्वार्ता आयो, तर भारी बोकेर पढाउनुसँग त्यतिका सुन कहाँबाट भयो, त्यतिका चाँदी कहाँबाट भयो, त्यतिको जग्गा कहाँबाट भयो? अहिले आम जनताको कुरा छ क्या। हिजो पनि हामीले यो कुरा उठाएको थियौँ नि होइन। जस्तै कतिपय मान्छेहरूको अस्वाभाविक सम्पत्ति अथवा हिजोकाले लुकाए तर जीवनशैली एकदम हाई लेभलको छ, हिजोका पनि कुरा गरौँ न यहाँ, जस्तै धेरै त कुरा नगरौँ, त्यसै जनताले उनीहरूलाई लुकाउँथ्यो, हो त्यही समस्या हो।
हिजोका लुकाउँथे, अहिलेकाले देखाए, यति देखाए कि धेरै देखाए?
तपाईँ भन्नु न, हिजोको लिभिङ स्ट्यान्डर्ड यति हाई छ, पैसै देखाउँदैन।
देखाउँ।
तपाईँको एउटा औँठी र दुई कट्ठा जग्गा अथवा 2-4 रोपनी जग्गा भनेको छ, जीवनस्तरहरू चाहिँ 4 लाख 4 करोडको गाडी चढेको छ। हिजो त्यस्तो थियो नि त, हिजो त्यहाँ गल्ती हो। आजको चाहिँ जनताले के भनिरहेछन् भने, म बौद्धिक वर्गसँग बस्दा दुईवटा कुरा भनिरहेछन् कि चाहिँ यो उनीहरूले भोलिको मार्जिन राखेको, हामी सरकारबाट निक्लिँदाखेरि यति कमाउँछौँ भन्ने मार्जिन राखेको हो एउटा, कि चाहिँ त उहाँहरूले अस्वाभाविक ढङ्गले हिजो कमाउनु भएको थियो। केही केही मन्त्रीहरूको त कस्तो छ भने उहाँको बुवा नेपाल सरकारको सामान्य जागिरे 25-30 करोड सम्पत्ति कसरी जम्मा भयो होइन।
सस्मित पोखरेलहरूको पनि देखिरहेको छ।
अब त्यो व्यक्ति त मैले याद गरिनँ। अनि अर्को एकजना व्यक्तिकै कुरा गरौँ, हाम्रो एकजना सीतावादी भन्ने हुनुहुन्छ। अब उहाँको अन्तर्वार्ता उहाँ गिटी कुटेर खाने, गिटी बालुवा राख्ने, अनि ट्र्याक्टर आयो भने मेरो बालुवा किनिदेऊ भन्ने, किनभने खाने नत्र भोकै बस्ने, त्यो खालको एक खालको भन्ने मान्छेको 18 तोला सुन कहाँ कसरी आयो होइन, हो कसरी आयो होइन, हो त त्यो त शङ्कास्पद पनि।
सीताजीको 15 तोला सुन 15 लाख चाहिँ बाबामाको नाममा भन्ने छ, नुवाकोटदेखि कता कता जग्गा पनि भन्ने आएको छ।
त्यसकारण हिजो पनि कसैले उसको परिवारले वा उसले गलत ढङ्गले गरेको छ भने त्यो खोज्नु पर्यो। त्यस कारण जनताले भनेको दुईवटा कुरा, उहाँहरू जोडिएका विभिन्न फाउन्डेसनहरू, एनजिओजहरू, आइएनजिओजहरू र उहाँले गरेका गतिविधिहरू, फेरि अर्को कुरा है, त्यदि उहाँले ट्याक्स तिरेको छ कि छैन त्यो पनि हेरिनुपर्छ। यदि उहाँले सत्कर्म गरेर ट्याक्स तिर्नु भएको छ भने त्यसलाई त फेरि गाली गर्न पाइएन नि। हाम्रो एउटा के छ भने सम्पत्ति कमाउनु चाहिँ अपराध हो भन्ने छ, तर लिगल्ली दुःख गरेर कर तिरेर सम्पत्ति कमायो भने त अपराध होइन। त्यसले गर्दा त्यति सम्पत्ति उहाँसँग छ कि छैन, छ भने उहाँले कसरी कमाउनु भयो, सम्पत्ति शुद्धिकरण गर्छु भन्नुहुन्छ, उहाँहरूले त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई पहिला है। त्यसपछि दोस्रो चाहिँ पुराना नेताहरूसँग पनि मलाई अझै के लाग्छ भने उहाँहरूसँग पनि सम्पत्ति धेरै नै छ, त्यहाँ पनि जानुपर्छ सँगसँगै। त्यस कारण संसारलाई बदलाउनु छ, सुरु आफैबाट गर्नु छ। पहिला त उहाँहरूले आफूबाट सुरु गरिदिनु भयो भने जनताको विश्वास जित्नुहुन्छ जस्तो लाग्छ।
ट्याक्सदेखि लिएर अन्य कुराहरू सँगसँगै जोडिन्छन् होइन, कहाँबाट आयो के आयो भन्ने कुराहरू छानबिनको।
त्यो त परि नै हाल्यो नि होइन र भने पऱ्यो नि त, पऱ्यो त, छानबिन त हुनु पऱ्यो त। त्यही कारणले सम्पत्ति विवरण हेर्दा चाहिँ जनताहरू एकदम अचम्मित भएका छन् के। अब म पनि मेरो पनि हिसाब अहिलेसम्म मिलिरहेको छैन, मैले पनि मेरो दिमागले पनि भ्याइरहेको छैन, त्यस्तो स्थिति छ। अझ अर्को गजब छ के मान्छेहरू के कुरा गरिरहेछन् भने मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दा त अबको 50 वर्षमा पनि मन्त्री बन्ने योग्यता पुग्दैन कि क्या हो भन्ने जस्ता टीका टिप्पणीहरू पनि, त्यहाँदेखि त्यसको उहाँहरूले चित्त बुझ्दो उत्तर दिनुपर्छ र मन्त्रीमा भएका मान्छेहरू यो यस्तो यस्तो सानातिना चाहिँ समस्याबाट मुक्त हुनुपर्छ, जनताका जिज्ञासा पुरा गर्नुपर्छ।
हो।
अनि अर्को कुरा मलाई के लाग्छ भने नि तपाईँलाई, सम्पत्ति र सुनको मोह गर्ने मान्छेले राजनीतिक नेतृत्व गर्दैन भन्ने मेरो आफ्नै सिद्धान्त छ, वर्ल्ड वाइड सिद्धान्त हो, नेपालमा मेरो पनि आफ्नै सिद्धान्त हो। जसले सुनको अत्यन्तै धेरै मोह गर्छ, सम्पत्तिको अत्यन्तै धेरै मोह गर्छ, उसले चाहिँ नेतृत्व गर्दैन र उसले समाजसेवा पनि गर्दैन। उसले सरकारमा बसेर म सुशासन दिन्छु, गरिबका लागि लड्छु भन्नु चाहिँ त्यो चाहिँ गफै मात्रै हो जस्तो लाग्छ मलाई।
अब सरकारले ल्याएका ती 100 शासकीय स्वरूपका जति पनि बुँदाहरू छन् नि, ती समयानुकूल र पुरा गर्न सक्ने खालका छन् वा चाहिँ त्यसका कैयन महत्त्वाकांक्षाहरू पनि जोडिएका छन्?
यस्तो छ, त्यसमा मिश्रित छ। केही कुराहरू उहाँले लिएर आएका राम्रा छन् र उहाँहरूले पुरा पनि गर्न सक्नुहुने खालका पनि छन्, सम्भव छ त्यो भएकै कुराहरू ल्याउनु भएको छ। जस्तै मैले भन्दा धेरै मान्छेलाई विश्वास नलाग्ने, तर म चाहिँ सरकारसँग सहमत भएको एउटा बुँदाबाट म सुरु गर्छु। अहिले जुन रोजगारीको कुरा छ भने त उहाँहरूले 15 लाख भन्नुभएको छ, 15 लाख त रोजगार हुन्छन्, नहुन सक्छन्, तर त्यसलाई मिट गर्न सकिन्छ। त्यसको लागि चाहिँ सरकारले योजना लिएर आयो भने रोजगारीको सन्दर्भमा चाहिँ म सधैँ पहिला पनि मैले यो कुरा तपाईँसँग भनेको फेरि दोहोऱ्याएँ र त्यो रोजगारी दिन सकिन्छ। अहिले पनि यति धेरै रोजगार दिने ठाउँहरू हामीसँग छन्, त्यो रोजगारी दिन सकिन्छ। अहिले तपाईँले जस्तै तपाईँ अब यहाँ यस्तो हुन्छ क्या, फेरि काम चाहिँ सबै तपाईँले र मैले गरेकै जस्तै मात्रै हो भने त त्यो छुट्टै योग्यता चाहिएला।
जस्तै
तपाईँले अहिले जानुभयो भने तपाईँ प्लम्बर पाउनुहुन्न, बिजुलीमा काम गर्ने मान्छे पाउनुहुन्न, रङ लाउने मान्छे पाउनुहुन्न, यो लाइनको त कुनै मान्छे अभावै छ एउटा कुरा।
हो हो,
अर्को कुरा तपाईँलाई म एउटा गजब, ती उहाँहरूको आम्दानी फेरि मेरो, म विश्वविद्यालयको प्राध्यापक, मेरोभन्दा बढी हुन्छ, किन दिनको उहाँहरू 2500 रुपियाँ लिनुहुन्छ, दिनको 2500 त मेरो हुँदैन।
आएर हेरेर यसो जोड दिएको मात्रै 2025 हामी पनि तिर्छौँ त्यो पेसामा।
भनेपछि बस हो त नि, तपाईँ हामी तिर्छौँ, त्यो पनि कति दिन कुर्नुपर्छ हेर्नुहोस् त, राम्रो पेसा हो क्या त्यो एउटा। अर्को म तपाईँलाई गजब भनिदिन्छु, यो चाहिँ एकदमै मैले अहिले भर्खर क्लासमा पनि यो भनेर आएको कुरा हो। जस्तै म त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रको मास्टर्स लेभललाई पढाउँछु, सबैभन्दा धेरै विद्यार्थी पढाउने प्राध्यापक हो म। म चाहिँ करको विद्यार्थी, राजस्व विद्यार्थी, तपाईँलाई थाहा छ। अहिले 753वटा जुन लोकल लेभल छ नि, मेरा सम्पूर्ण त्रिभुवन विश्वविद्यालयबाट प्रडक्ट भएका विद्यार्थीहरूलाई सबै 753वटामै ठाउँमा लगेर एक एकजनालाई राजस्व सङ्कलन कसरी गर्न सकिन्छ त्यो क्षेत्रको भन्ने एउटा विज्ञको रूपमा दिनुभयो तपाईँलाई भने अहिले जस्तै मैले धेरैवटा गरेँ करको विद्यार्थी, म एउटा मात्रै उदाहरण दिन्छु, पाल्पाको बगनासखाली गाउँपालिका, त्यहाँ उहाँहरूले सुनि पनि राख्नुभयो होला। त्यहाँ चाहिँ जुन हामीले प्रोग्राम गरेर आयौँ त्यसपछि त्यहाँ चाहिँ हामीले भनेको भन्दा दसौँ गुणा बढी जुन रानीमहल एरियासम्म पर्छ त्यो पाल्पाको, त्यहाँ दसौँ गुणा बढी राजस्व उहाँहरूले सङ्कलन गर्नुभयो। त्यसले गर्दा अहिले मेरो विद्यार्थी 1000जना विद्यार्थीलाई त एकैचोटि रोजगार दिने ठाउँ मैले देखाइदिएँ। अब कन्सल्टेन्सीहरूलाई व्यवस्थित गर्ने भने त्यहीँ रोजगार हुन्छ। मैले तपाईँलाई अघि प्लम्बिङ लगायतका कुराहरू भने, अहिले तपाईँ 6 महिनाको कम्प्युटर ट्रेनिङ लिनुभयो भने 1 लाख मान्छे त कम्प्युटरमै रोजगार हुन सक्छ मात्रै 6 महिनाको ट्रेनिङले, हेर्नुहोस् है। त्यसले गर्दा यस्ता यति धेरै ठाउँहरू छन् जुन उहाँहरूले भनेको जस्तो रोजगारीको चाहिँ सम्भावना म देख्छु, एउटा कुरा। र दोस्रो कुरा चाहिँ जुन अहिले उहाँले आर्थिक वृद्धिको लक्ष्य अथवा 5 वर्षमा जुन 3000 डलरको प्रति व्यक्ति आय पुर्याउने भन्ने कुरा छ, त्यो चाहिँ सम्भव छैन। र 115 को उहाँहरूले 100 अमेरिकी डलर भनेपछि 140 145 भनौँ न अहिले, त्यति चाहिँ नेपालको जुन इकोनोमी पुर्याउँछु भन्नुभएको छ खर्बको जिडिपी, त्यो कुरा सम्भव छैन।
हो,
किन छैन भने तपाईँले भर्खरै वर्ल्ड ब्याङ्कको डाटा हेर्नु भने हाम्रो आर्थिक वृद्धि र 2% हुने भनेर भनेको छ। हाम्रो बजेट जम्मा 19 खर्बको सिलिङ हो, अब जम्मा 4 खर्बको पुँजीगत खर्च छुट्याइन्छ, त्यसमा पनि अहिलेसम्म सरकारले 20% भन्दा गर्न सकेको छैन। अनि यही उत्पादनमा सरकारले यही अवस्थामा अनि 3000 को चाहिँ तपाईँ कसरी चाहिँ प्रति व्यक्ति आय पुर्याउने र 145 खर्बको चाहिँ तपाईँ त्यो पुर्याउने त होइन, जिडिपी पुर्याउने, त्यो त सम्भवै छैन नि यस्ता कुराहरू।
लक्ष्य
त्यसकारणले कतिपय कुराहरू
सरकारले भनेको छ सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न मुद्दाहरूमा चाहिँ हामी डन्डा चलाउँछौँ, भ्रष्टाचारमा सुशासन ल्याउँछौँ, पारदर्शी भएर काम गर्ने वातावरण बनाउँछौँ भन्ने चाहिँ उनीहरूको एउटा मूल मन्त्र छ, प्रण छ होइन।
हो अहिले खोजेकै त्यही हो त जनताले।
त्यो सम्पत्ति शुद्धिकरणका कतिपय मुद्दाहरू त चलि पनि रहेका छन् होइन, कतिपय पूर्व प्रधानमन्त्रीहरू फरार सूचीमा छन्, कतिपय यहाँ भएकाहरू चाहिँ अनुसन्धानको दायरामा तानिनु भएको पनि छ भन्दा नेपालमा भ्रष्टाचार र व्यथिति पनि एउटा रोग हो जसले चाहिँ देशलाई कङ्गाल बनायो।
हो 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 हो, सही कुरा हो। सबैभन्दा धेरै कङ्गाल मात्र नै निराश पनि बनायो जनतालाई। अहिलेको जनताको निराशा के हो भनेर तपाईँले खोज्नुभयो भने हिजोका जनताले विकासै गरेनन् भन्ने चाहिँ यो हल्ला चलाइएको हो। तपाईँ विगतको दशकलाई अथवा 70 पछिको 72 पछिको संविधान बनेपछि हेर्नु भने बाटोघाटोको अवस्थादेखि लिएर खानेपानीको विद्युत पहुँचदेखि सारा कुराहरू तपाईँले स्कुल कलेज स्वास्थ्य हेर्नु भने यो अत्यन्तै धेरै रूपमा हामीले परिवर्तन गर्न खोजेका छौँ। अघि नै मैले केही उदाहरण भने त्यसलाई चाहिँ जनता समक्ष पुर्याउन नसकेको अवस्था चाहिँ हो। तर त्योभन्दा जनता निराश चाहिँ केमा भयो त भन्दा तपाईँको त्यो नेताले गरेको भ्रष्टाचार, नेताले गरेको अनियमितता, नेता हो घरमा भेटियो, अनि नेता र जनताको बिचमा भएको ग्याप, अनि नेताले आफ्ना परिवारका 15-20 जनालाई दिएको रोजगारी र जीवन स्तर हिजोको मितिमा त्यो कारणले हिजो निराशा भएको हो नि त।
ब्याङ्कमा आउनु पर्ने पैसा घरमा पनि भेटियो नि त होइन, धेरै पैसा।
जवाबदेहिता हुनु नपर्ने त्यो कारणले निराशा भएको हो। त्यसकारण त सम्पत्ति शुद्धिकरण लगायतका चिजहरू, सम्पत्ति खोज्ने भनौँ न, र करभन्दा बाहिरको सम्पत्ति छ भने त्यसलाई जफत गर्ने कुरा छँदैछ। र अर्को कुरा सबैभन्दा पहिला उहाँहरूलाई म फेरि पनि अनुरोध के गर्छु भने अहिले तत्काल जनताले उठाएको भने उहाँहरूमाथि सरकारमा बसेकै मान्छेहरूमाथि क्वेसन उठेको छ क्या, त्यो जुन सम्पत्ति आएको वास्तविकता त्यति हो कि होइन, उहाँले कर तिर्नु भएको कि होइन, कहाँबाट आयो, त्यो कुरा त उहाँहरूले क्लियर गरिदिनु पर्ला, नत्र आफू चाहिँ त्यहाँ रहने अनि पुरानालाई चाहिँ खोज्छु भन्दा त त्यो त प्रतिशोध भइहाल्यो नि। फेरि उहाँहरू त्यहाँनिर चाहिँ के हुनुहुन्छ त फेल खानुहुन्छ। त्यस कारण उहाँहरू फेल खान उहाँहरूलाई छुट छैन, किनभने अब उहाँहरू पनि फेल खानु को आउने त देशमा होइन, त्यति धेरै हामी तपाईँ हामीले आश गरेको। त्यस कारण उहाँहरूले त्यहाँबाट सुरुवात गर्नुपर्छ भन्ने नै लाग्छ मलाई।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो सरकारले केही सुशासनका मापदण्डहरू पनि तय गरेका छ होइन, विगतका राजनैतिक नियुक्तिहरूलाई कोल्याप्स गर्ने, खारेज गर्ने। मलाई लाग्छ राजनैतिक रूपमा नियुक्ति भएका कर्मचारीहरूलाई पनि अध्यादेश मार्फतबाट चाहिँ साइड लाउने तयारी हुँदैछ।
करिब करिब 22,000 कर्मचारी हटाइँदैछ भन्ने सुन्नमा आएको छ होइन। अब अध्यादेश ल्याउने तयारीमा पनि छ सरकार, त्यो डन्डा चलाउँदैछ र संवैधानिक परिषददेखि लिएर अन्य निकाय न्याय परिषदसम्ममा हुने जुन नियुक्तिहरू छन् त्यसमा पनि पारदर्शिता ल्याउने भन्ने ढङ्गले जुन अगाडि बढेको छ र ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनहरू समेत खारेज गर्ने भन्ने लाइनमा सरकारका भर्सनहरू सुनिन्छन्, सम्भव छ?
यस्तो छ, अब कति सम्भव छ, कतिपय कुरा सम्भव छ, कतिपय कुराले कन्फ्रन्टेसन ल्याउँछ। यो बहुत सेन्सिटिभ क्वेसन हो अहिले तपाईँले भन्नुभएको। जस्तै म यहाँ दुईवटा कुरा आयो, म दुईवटालाई छुट्टा छुट्टै। एउटा जुन नियुक्तिको तपाईँले कुरा गर्नुभएको छ, जो अवधि तोकेर नियुक्ति गरिएका छन् त्यसलाई हटाइयो भने त्यसको चाहिँ गलत ट्रेन्ड बस्छ, किनभने भोलि अर्को सरकार आएर फेरि अध्यादेश ल्याएर फेरि हटाउँछ। जस्तै भन्नु न, एकछिनलाई भन्नु, लोकसेवामा नियुक्ति भएका होला, अख्तियारमा नियुक्ति भएका होला, त्रिभुवन विश्वविद्यालयमा नियुक्ति भएका होला, त्यो त विज्ञ भएर नियुक्ति हुने हो नि त। अनि पुराना सरकारका विज्ञ चाहिँ पिएचडी गरेका वा प्रोफेसर लगाएका विज्ञ चाहिँ विज्ञ नहुने, अनि अहिले उहाँहरूले ल्याएका मान्छे विज्ञ हुने भन्ने कुनै तर्क पनि होइन, होइन? र उहाँको ल्याउने मापदण्ड के हो र कहाँबाट मान्छे ल्याउनुहुन्छ त? त्यसले गर्दाखेरि जो राजनीति, जस्तै अस्ति हाम्रो चाहिँ धर्मेन्द्र झाले त दिइसक्नुभयो राजीनामा राष्ट्रसभाबाट, होइन? त्यस्तो खालको नियुक्तिहरूलाई अथवा योजना आयोगमै नयाँ नियुक्ति भयो, त्यो खालको चाहिँ त परिवर्तन म त के भन्छु भने साथीहरूलाई छोडिदिनुपर्छ, नयाँलाई चलाउन ती खालका नियुक्तिवालाहरूलाई छोडिदिँदै बेस्ट हुन्छ जस्तो लाग्छ। तर जो अवधि तोकेर सरकारले विज्ञको रूपमा नियुक्ति गरेको छ तिनीहरूलाई त अहिलेकै हिसाबमा निकालो भने त अदालतमा त्यसको त मुद्दा लाग्छ, होइन? ती खालका मान्छेहरूलाई निकाल्यो भने त्यसको चाहिँ गलत म्यासेज जान्छ, किनभने एक त कामको एउटा रफ्तार छ, त्यो रफ्तारमै डिस्टर्ब हुन्छ। जस्तै म तपाईँलाई त्रिभुवन विश्वविद्यालयकै उदाहरण दिन्छु। अहिले त्रिभुवन विश्वविद्यालयमा नयाँ इन्ट्री गराउने यति अभाव छ प्राध्यापक कर्मचारीको, नयाँ इन्ट्रीको लागि अहिले कन्टिन्यू भइरहेको छ। अब तपाईँले त्यहाँ उनीहरूलाई हटाइदिनु भयो भने अब त्रिभुवन विश्वविद्यालयमा हुने नियुक्ति घटुवा बढुवा लगायतका सबै कुराहरू चाहिँ त्यहाँनिर के हुन्छ त ढिलो हुन्छ। ढिलो हुने बित्तिकै विश्वविद्यालयमा त्यो हुने फाइदाभन्दा लस बढी हुन्छ। त्यसकारण त्यो विषयमा चाहिँ बहुत ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, पहिलो कुरा। र दोस्रो कुरा, उहाँहरूले अहिले पछि उहाँहरूले पनि त नियुक्ति त गर्नु भएको छ नि त। जस्तै उहाँहरूले ल्याउनु भयो चाहिँ तपाईँको एटर्नी जनरल ल्याउनु भयो, होइन? त्यस्तै अन्य चाहिँ प्रधानमन्त्रीका सल्लाहकार ल्याएर सारा कुराहरू ल्याउँदा सबै विवादितै विवादित छन् त। यस्तो हाई क्वालिफिकेसन त उहाँहरूको त देखिँदैन, होइन? एकदम कमजोर क्वालिफिकेसन भएको देखिन्छ। उहाँहरूका प्रोफाइल, उहाँहरूका विगतका हेर्दा कुनै पनि अहिलेका पुरानाले नियुक्ति गरे भन्दा झन् खराब देखिएपछि त राम्रा आउँछन् भनेर विश्वास गर्ने आधार हुँदैन एउटा कुरा। त्यसकारण त्यो विषयमा उहाँहरूले धेरै कुरा एक्सर्साइज गर्नुपर्छ, सोच्नुपर्छ एउटा। अनि अर्को कुरा, उहाँहरूलाई मन परेका मान्छे चाहिँ राख्ने, मन नपरेकालाई छोड्ने भन्ने हुन्छ। जस्तै अहिले तपाईँले कुरा उठाउनु गभर्नरलाई चाहिँ राख्ने कुराहरूमा उहाँहरू क्लियर भइसक्नुभयो। किन उहाँहरूसँग ट्युनिङ मिल्दाखेरि अथवा उहाँहरू केही सोनेमजीसँगको नजिक पनि के जाति हुँदाखेरिमा राख्ने कि हटाउनु पर्यो सबैलाई। त्यसकारणले अब फेरि विद्वानको हिसाबमा अहिलेको अब मेरो त राम्रो चिनजान भएको मान्छे हुनुहुन्छ उहाँ गभर्नरजी, म अर्थको हिसाबमा उहाँलाई राम्रोसँग रेस्पेक्ट गर्छु। त्यसकारण त्यतिको मान्छे छ भने किन हटाउनु पर्यो त? त्यसकारण उनीहरूलाई गर्नु चाहिँ के पर्छ भने कामको डेलिभरी दिने हो कि नदिने हो, त्यसले एउटा कन्फ्रन्टेसन र अविश्वासको वातावरण ल्याउँछ भन्ने पहिलो जिज्ञासा। दोस्रो, जहाँसम्म राजनीतिक दलको भातृ सङ्गठनहरू खारेज गर्ने भन्ने सन्दर्भ छ, यसले चाहिँ ठुलो समस्या ल्याउँछ। किनभने त्यो त विश्वमा नै ट्रेड युनियन अधिकार त छ नि, होइन र? अनि त्यो ट्रेड युनियन अधिकार छ भने त्यो ट्रेड युनियन अधिकारलाई त कसरी रोक्न सकिन्छ र? एउटा कुरा। अर्को कुरा चाहिँ ठिक छ, अब दलीय ट्रेड युनियनको म तपाईँलाई एउटा कुरा गर्छु।
साझा ट्रेड युनियन बनाउने कुरामा ठिक छ, तर भातृ र दलीय ट्रेड युनियन हुनु हुँदैन भन्ने छ।
कस्तो छ भने जस्तो म विद्यार्थीबाट सुरु गर्छु ल। विद्यार्थी र प्राध्यापक सङ्गठन, म जोसँग छु उसको मात्रै कुरा गर्छु। अब विद्यार्थी र प्राध्यापक सङ्गठन जुन कलेजहरूमा छ नि दलीय, त्यो कलेजमा दर्ता हुँदैन क्या, युनिभर्सिटीमा दर्ता हुँदैन, त्यो पार्टीमा दर्ता छ। अनि तपाईँ कसरी हटाउनुहुन्छ क्या? त्यो सम्भवै छैन, हट्दैन के। बरु के गर्नुपर्छ भने त्यसलाई व्यवस्थित गर्नुपर्छ। म एउटा उदाहरण दिन्छु, व्यवस्थित गर्नु चाहिँ किन जरुरी छ, गरिहाल्नुपर्छ भने म 15 वर्ष प्राध्यापक सङ्घमा बसेँ, म प्राध्यापक सङ्घको उदाहरण दिन्छु। मैले 78 साल पछि म अब कुनै पनि कस्टमा प्राध्यापक सङ्घमा म फर्केर आउँदिनँ भनेर मैले 78 सालदेखि छोडे हो। कारण के हो भने प्राध्यापक सङ्घमा जम्मा अहिलेसम्म दुईवटा मात्रै काम भएको मेरो अनुभव, म 15 वर्ष बसेको छु हेर्नुहोस् है, दुईवटा मात्रै काम भएको अनुभव छ मेरो। एउटा प्राध्यापक सङ्घमा बसेको आफ्ना र आफ्नाहरूका लागि मात्रै पदको बार्गेनिङ गरे पदाधिकारीहरूसँग, विश्वविद्यालयका पदाधिकारीसँग। दोस्रो चाहिँ आफूसँग असहमति राख्नलाई कत्लेआम गरे, यो त गलत गरे नि त। ए हो, यस्तोलाई चाहिँ सच्याउनुपर्छ। प्राध्यापक सङ्घले गरेको गल्तीको म तपाईँलाई कुरा गर्दैछु। यस्ता प्राध्यापक सङ्घहरू छन्, आउनुहोस् हामी दिन्छौँ रिपोर्ट, त्यसलाई सच्याएर जानुहोस् एक। त्यसकारण पनि प्राध्यापक सङ्घलाई रिफर्म गर्नुपर्छ। अब विद्यार्थी सङ्गठनको कुरा गर्छु है म तपाईँलाई। भूकम्पको बेला एउटा कुनै कलेजको वाल भत्कियो, वरिपरि टोटल कम्पाउन्ड वाल भत्कियो, 7 लाखमा ठेक्का क्याम्पस चिफले दिनुभयो।
विद्यार्थी सङ्गठन मिलेर क्याम्प त्यो फरक फरक विद्यार्थी सङ्गठन र एउटै होटलमा बसेर ठेकदारसँग फोन गरेर 9 लाख कमिसन मागे, 7 लाखमा बिचरा ठेक्काले चाहिँ 9 लाख कमिसन चाहिँ उसले छोडेरै गयो। भनेपछि यो खालको विद्यार्थी सङ्गठनलाई रिफर्म गर्नु चाहिँ पर्छ हेर्नुहोस् है।
ओहो,
तर हटाउने न्युमा त्यसले चाहिँ के गर्छ त भन्दा विद्यार्थी फेरि विश्वको इतिहास तपाईँले हेर्नु भने यस्तो त्यो छोड्नु न तपाईँ, मैले हरेक दिएर जो क्याम्पसलाई यति गाह्रो छ कि खासमा उसले मागेको हुन्छ पैसा, खासले मागेको हुन्छ उसले ठेक्कापट्टा, क्याम्पसले दिएन भने अब तैँले क्याम्पस चलाउन सकिनस्, तैँले राजनीतिकरण गरिस्, तैँले चाहिँ यहाँ विद्यार्थीलाई यो गरिस् भनेर त्यो न्युमा क्याम्पसलाई काम चलाउन नदिएको, क्याम्पस तोडफोड क्याम्पस तोडफोड भएको त धेरै कुराहरू छन्।
चन्दादेखि लिएर असुलीदेखि लिएर होइन हरेक कुरामा चाहिँ विद्यार्थीहरू मुछिएको धेरै घटनाहरू छन्, धेरै छन्।
तर एउटा राम्रो पक्ष के छ भने तपाईँले एउटा चाहिँ आधिकारिक विद्यार्थी सङ्गठन राखिदिनु भयो भने नि त्यो क्याम्पस सिपले र त्यो क्याम्पस प्रशासनले त्योसँग मात्रै डिल गर्छ क्या, त्यो चाहिँ एउटा राम्रो कुरा छ है, एउटै नेतृत्वसँग डिल गर्छ। तर अब हेर्नुहोस् है यहाँ
दलीय पछि छन्, दलै पछि छन् त्यहाँ।
होइन दलै पछि भएको पनि दलले दिएको दुःख उल्टो काम भइरहेछ नि त। हामीले जस्तै भनौँ एकछिनलाई कुनै पुरानो दलको भातृ सङ्गठन छ, त्यो दलले दुःख दियो भने त्यो भातृ सङ्गठनले क्याम्पसको पक्षमा लबिङ गरिदियो भने त दललाई ब्यालेन्समा ल्याउन सजिलो छ नि त। तर यहाँ त उल्टो काम भइरहेछ नि त। विद्यार्थी सङ्गठनले क्याम्पसको नाउँमा होइन दलको नाउँमा चाहिँ काम गर्यो क्या, गल्ती त्यहाँ छ। त्यस कारण यो गल्तीलाई यसरी सुधारौँ, बरु आउनुहोस् हामी दिन्छौँ। म त विद्यार्थी सङ्गठनमा 12 वर्ष विद्यार्थी सङ्गठनमा काम गरेर 15 वर्ष प्राध्यापक सङ्घमा काम गरेँ। अब प्राध्यापक सङ्घमा मेरो असहमति पनि अर्को पनि एउटा गजबको छ, हेर्नुहोस् है त्यहाँभित्रको म भनिदिन्छु, सरकारलाई सजिलो पनि हुन्छ। मैले के प्रस्ताव राखेको थिएँ भने प्राध्यापक सङ्घमा अध्यक्ष हुनको लागि कम्तीमा PhD हुनुपर्छ वा 3टा रिसर्च आर्टिकल लेखेको हुनुपर्छ जर्नलमा, वा चाहिँ यतिवटा टेक्स्ट बुक रेफरेन्स बुक लेखेको हुनुपर्छ भनेपछि मेरो सदाका लागि बाटो बन्द भएको, मलाई चाहिँदैन भने छोडेर पनि हिँड्नु। अब के हो त भन्दा प्राध्यापक सङ्घमा बसेर प्राज्ञिक काम चाहिँ गर्नै नचाहने प्राध्यापक सङ्घहरू छन्, सबैलाई म भन्दिनँ, बिचराहरू साह्रै दुःख गरेका साथीहरू पनि हुन्छ। भनेपछि त्यस्तो चाहिँ व्यवस्थित गरेर लग्यो भने त्यसबाट हामीले विश्वविद्यालयले सपोर्ट लिने हो क्या त्यस्ता सङ्गठनहरूबाट। अब खालि बजारमा हल्ला, सामाजिक सञ्जालमा हल्ला हटा भन्दाखेरि हटाइदिएर वाहवाही कमाउने भन्दा पनि त्यो लाइनबाट गयो भने हाम्रो सर्प पनि नमर्ने, सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने हाम्रो उखान छ नि त्यो होइन।
कर्मचारीहरूलाई पनि हटाउने तयारी हुँदैछ अध्यादेश मार्फत।
ठिक छ, मतलब गलत गरेकोलाई सुधारौँ के
22,000 राजनीतिक नियुक्तिहरूलाई हटाइदिने,
होइन। अब त्यो त्यही हो, राजनीति नियुक्ति कि कर्मचारीको नियुक्ति त्यही भने आवधिक छ भने त त्यसले समस्या ल्याउँछ।
कर्मचारीहरूकै नियुक्ति पनि।
हेर्नुहोस् गलत कामको सुरुवात हुन्छ। तर राजनीतिक रूपमा गरेका आवधिक बाहेकका नियुक्ति त उहाँहरूले आफै छोडिदिनुपर्छ क्या, नयाँ सरकार बनेपछि नयाँ सरकारलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो त मागै हो नि।
सहकारीको रकम 100 दिनमा फिर्ता गर्न कतिको सम्भव छ?
यो असम्भव छ।
कसरी सक्दैन राज्यले चाह्यो भने?
कसरी भने 100 दिन जस्तै तपाईँ 13 गते हो, आज 2 गते भनेपछि त यहाँ त लगभग 20 दिन त हामी हेऱ्यौँ नि होइन। 20 दिनमा यसको सुरुवात के त? सुरुवात के हुनुपर्थ्यो भने त्यो सहकारीमा जम्मा डुबेको पैसा कति, कुन कुन वर्गले कसै कसै डुबाएको छ। जस्तै मेरो पनि सहकारीमा डुबेको छ, तर कस्तो छ भने गाउँमा साथीभाइहरूले दिदीबहिनी चेलीबेटीहरूले सहकारी खोल्नुभयो, अब महिनाको 50-60 रुपियाँ 100 रुपियाँ जम्मा गरिदिनु भयो, गरिदियो, 2-4 हजार 5-7 हजार छ, हामी दिने भेट हुन्छ, हामी त्यो कुरा पनि गर्दैन, बिचरा उसको डुबेको छ। त्यो एक खालको सहकारी होला। अब त्यसलाई पनि लगेर थुन्न त म भन्दिनँ, अरूले पनि भन्दैनन्। एक खालका सहकारी कस्ता छन् भने सञ्चालक आफै भएर चाहिँ के गरिरहेछन् भने आफू आफूले ऋण लिएर खाएर डुबाइरहेछन्। एक खालका सञ्चालक कस्ता छन् भनेदेखि टेलिभिजनमा लगानी गरे, हार्डवेयरमा लगानी गरे, पत्रपत्रिकामा लगानी गरे, घरमा लगानी गरे, जहाँ नियमले दिँदैन त्यहाँ लगानी गरेर खाइदिए, यस्ता फरक फरक खालका छन्। त्यस कारण सबैभन्दा पहिला यदि 100 दिनमा फिर्ता दिने हो भने तिनीहरूलाई ग्रुप वाइज विभाजन गरेर कुन अवस्था छ अवस्था पत्ता लगाउनु पर्थ्यो एक। दोस्रो कुरा, तपाईँ सरकारको राजस्वबाट सहकारी ठगहरूले लिएको पैसा तिर्न मिल्छ, कुन तर्क हो यो? मिल्दैन। त्यस कारण जसले खायो उसको सम्पत्ति जफत गर्ने हो, जसको नाउँमा छ उसले जफत गरेर त्यसको सम्पत्तिबाट ल्याउने हो क्या। तर यहाँ त मैले सुनिरहेको के हो भनेदेखि सरकारले चाहिँ जस्तै भ्रष्टाचारीको एउटा चाहिँ सत्तापक्षको सांसदले के भन्नुहुन्छ भने भ्रष्टाचारीहरू भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्ने त्योबाट तिर्ने, त्यस्तो हुँदैन। किनभने भ्रष्टाचार गरेको अनियमितता गरेकोबाट जफत गरेको सम्पत्ति त्यो सरकारकै हुन्छ र सरकारले त्यो प्रयोग गर्छ। तर सरकार त्यसो त भोलि अर्को कुन मुद्दा आउँछ अनि त्यसको पनि सरकारबाट तिर्ने, त्यो कारणले गर्दा जसले खाएका छन् उनीहरूबाट तिर्नुपर्ने हुन्छ। अनि सत्तामा बसेकै मान्छेहरूले ठुल्ठुलो खाएको चाहिँ बाहिर आइरहेको छ, अदालतमा मुद्दा चलिरहेछ, अनि उहाँहरूले त आफू त तिर्नुहुन्न नि त, अनि त्यो आफ्नो सम्पत्ति त कराप झ्याप हुँदैन नि त उहाँहरूकै भाषामा। भनेपछि मैले यो चाहिँ त्यति सहज चाहिँ देखिराखेको अवस्था छैन।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा देशको अर्थ राजनीतिका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।